थिम भर्सलाई पढिदिनुहोस् त।
तर यी सबै कुराहरूमा हामी जसद्वारा जसले हामीलाई प्रेम गर्नुभयो।
यसकारण तिनीहरूले भोजन खाइसकेपछि येशूले सिमोन पत्रुसलाई भन्नुभयो, हे सिमोन, यूहन्नाका छोरा, के तिमी मलाई यिनीहरूले भन्दा बेसी प्रेम गर्छौ? उनले उहाँलाई भने, हजुर प्रभु, तपाईँ जान्नुहुन्छ म तपाईँलाई माया गर्छु। उहाँले उनलाई भन्नुभयो, मेरो पाठाहरूलाई चराऊ।
मेरो पाठाहरूलाई वचन सहायताको लागि हामी प्रार्थना गर्छौँ। प्रभु धन्यवाद छ, हजुरको सन्मुखमा हामी नम्र दिन बनिकन आएका छौँ। हजुरलाई सबै थाहा छ, सबै कुरा जान्ने परमेश्वर, देख्नुहुने परमेश्वर तपाईँ हुनुहुन्छ। धन्यवाद चढाउँदछौँ। र विशेष फेरि पनि यो स्पेसल सेवाको लगाउमा तपाईँ परमेश्वर हामीसँग बात गर्ने परमेश्वर हुनुहुन्छ। हामीलाई सुझाव सल्लाह दिने परमेश्वर, हामीलाई असल बुद्धि विवेक र समझ दिने परमेश्वर हाम्रो प्रभु तपाईँ हुनुहुन्छ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। र प्रभुजी, त्यही पनि जो थिम भर्स आज तपाईँले हामीलाई दिनुभयो, यो ना सुसमाचार 21:15 पद, यो प्रभु आज दुर्बल छौँ, कमजोर छौँ, पवित्र आत्माले हामीलाई सहायता गर्नुहोस्। आज यसको रहस्यहरूलाई हामी बुझ्न सकौँ, जान्न सकौँ र तपाईँको महिमा हामी गर्न सकौँ। सबै शत्रुलाई हार चाहन्छौँ, हार दिनुहोस्। हामी यहाँ जति छौँ, हामी केही न केही कुरा हामी एउटा सिकेर जान सकौँ। हामी केही कुरा हाम्रो हृदयमा आज तपाईँ प्रभु हामी बोलेको अनुभव गर्न सकौँ। प्रभु धन्यवाद छ, हाम्रो हृदय विचारहरू सबै जान्ने परमेश्वर हुनुहुन्छ। तपाईँको हातमा हामी आफू आफूलाई सुम्पर्दछौँ। प्रभु तपाईँको पवित्र आत्माले हामीलाई भर्नुहोस्, पवित्र आत्माको सामर्थ्य दिनुहोस्। लुका 24:45 अनुसार तपाईँले हामीलाई बुझाउनुहोस्, बुझ्ने शक्ति सामर्थ्य तपाईँ दिनुहोस्। सबै कुराको लागि धन्यवाद चढाउँदछौँ। शत्रुका सबै शक्ति यीशु नाममा बाँध्नुहोस्, आफ्नो मेरो ज्ञान बुद्धि विचारलाई खाली गर्नुहोस्। मसँग केही पनि छैन प्रभु, तपाईँका लोकहरूको बिचमा बाँड्ने तपाईँकै वचन हो, तपाईँकै वचनको रहस्यहरू भेद हो, तपाईँले दिनुहोस्, प्रकाशहरू दिनुहोस् अनि रेफरेन्स पद तपाईँले दिनुहोस्, तपाईँको महिमा गर्न सकौँ। प्रार्थनालाई प्रभु यीशु मसीहको नाममा सुनिग्रहण गर्नुहोस्।
आमेन।
यहाँ हामीले यो 15 पद चाहिँ के तिमी मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ भन्ने यो थिम भर्स चाहिँ प्रभु दासको द्वारा हामीलाई यहाँ पठाइएको हो। अनि यो थिममा यो पद नै एकदमै गहकिलो पद छ है। अनि यसमा एकदम गहन कुराहरू यहाँ लुकेको छ है। त यो कुरालाई हामीले कोट्याउनु पर्छ, खोज्नुपर्छ है। कतै हाम्रो जीवनमा यी कुराहरूले मेल खाँदैछ कि होइन, हामीले चेक जाँच पनि गर्नुपर्छ। किन प्रभुको वचनले हाम्रो जीवनमा मेल खाने कुराहरू प्रभुले हामीलाई बताउनुहुन्छ है। अनि त्यो कुराहरू हामीलाई सिकाउनुहुन्छ। हामीले कति कुरा हामी जानेको हुँदैनौँ, त्यो कुरा सिकाउनुहुन्छ, हामीलाई बुझाउनुहुन्छ है। तर यस कारण यहाँ यो कुरा बताएको छ। यो कुरा चाहिँ कसलाई बताइएको भन्दाखेरि सिमोनलाई बताइएको छ है। सिमोन जो चाहिँ यो चाहिँ पत्रुसको पहिलाको नाम हो है। जबसम्म प्रभुलाई पत्रुसले पाएका थिएन, पत्रुस त पछि प्रभुले राख्नुभएको, जसलाई पेट्रो भनिन्छ अनि ग्रिक भाषामा, अनि केफा भनिन्छ आर्मी भाषामा है। अनि यो पत्रुस भन्ने चाहिँ यो एउटा चट्टानबाट प्रभुले नाम राख्नुभएको नाम हो। अनि केफाको अर्थ चाहिँ के हो? चट्टान हो है, अथवा ढुङ्गा है। पेट्रोको अर्थ पनि ढुङ्गा। त्यो चाहिँ प्रभु यीशु मसीहले त्यो नाम चाहिँ दिनुभएको है पछि गएर। त वास्तविक यो पत्रुसको नाम चाहिँ के थियो? सिमोन थियो। अथवा सिमोनको अर्थ चाहिँ सुन्नुहुन्छ है। अर्थात् यहाँ हामी सिमोनको अर्थ हामीले बुझ्दै गयो भने यो उत्पत्तिसँग यो कुराको तालमेल छ क्या। उत्पत्ति 29 अध्याय 33 पदमा पढ्नुहोस्। 29 अध्याय 33 पद स्पष्टसँग पढिदिनुहोस् है।
अनि तिनी फेरि गर्भवती भइन्।
तिनी गर्भवती भइन्, एउटा छोरा जन्माइन्।
एउटा छोरा जन्माइन्। तिनले भने, म हेला गरिएकी छु भने
भनिन्, म हेला गरिएकी छु भने
परमप्रभुले सुन्नुभएको छ।
सुन्नुभएको छ।
त्यसैले उहाँले मलाई यो छोरा दिनुभएको छ।
यो छोरा मलाई दिनुभएको छ।
र तिनले यसको नाम सिमोन राखिन्।
सिमोन है। सिमोनको अर्थ चाहिँ के हो? सुन्नुहुन्छ परमेश्वरले, हैन? कस्तो अवस्थामा? हेला गरेको अवस्थामा, है, त्यागिएको अवस्थामा, हैन? अनि एकदमै सबै कुराबाट इन्कार गरेको अवस्थामा। जबसम्म मान्छेले प्रभुले मान्छेलाई त्यो अवस्थामा लानुहुन्छ कि परमेश्वरलाई उसले चाहिँ चिनोस्, प्रभुलाई चाहिँ उसले जान्न सकोस्, है, एकदम किनारमा पुर्याउनुहुन्छ प्रभुले। जहिले पनि प्रभुले यो सुसमाचारको पुस्तकहरूमा हामीले हेऱ्यौँ भने है, समुद्रको किनारमा गएर के गर्नुहुन्थ्यो? शिक्षा दिनुहुन्थ्यो, है। अनि समुद्रको किनारमा, त्यो झिलको किनारमा गएर प्रभुले शिक्षा दिनुहुन्थ्यो, उपदेशहरू दिनुहुन्थ्यो। किनभने मान्छेलाई त्यो स्थितिमा, जब मान्छे त्यो स्थितिमा पुग्छ तब उसले चाहिँ माथि आँखा लगाउँछ। जबसम्म मान्छेसँग धन सम्पत्ति छ, मान इज्जत छ, आदर छ, अनि मान्छेले कहिले पनि माथि हेर्दैन, है। मान्छेको स्वभाव चाहिँ यो हो कि मान्छेले जहिले कहिले पनि माथि हेर्दैन। मान्छेले चाहिँ तलको कुरामा हेरिरहेको हुन्छ, तलकै कुराहरू खोजिरहेको छ, तलकै कुराहरूप्रति ध्यान दिन्छ, हैन। त्यसकारण यो कुरा चाहिँ सत्य कुरा हो, है। जब मान्छे अन्तिम विकल्प, है, अब मान्छेको आफ्नो बलले, बुद्धिले, ज्ञानले केही सिप लाग्दैन, है, अब थाकिसकेको हुन्छ, हारिसकेको हुन्छ, है। अनि त्यतिखेर चाहिँ उसले चाहिँ के गर्छ? हे ईश्वर भनिकन पुकार्छ क्या, हो कि होइन? हो नि, होइन? त्यतिखेर मान्छेले चाहिँ हे ईश्वर, है, जब उसको जीवनमा अनि एकदमै तिक्त कुराहरू आउँछ, है, दुःखहरू आउँछ, परिस्थितिहरूले उसलाई सताउँछ, है, त्यतिखेर मात्रै मान्छेले चाहिँ ईश्वर खोज्छ। मान्छे स्वार्थी मान्छे हो, है, मान्छे एकदम स्वार्थी हो, है। तब जबसम्म राम्रो हुन्छ, जबसम्म सत्य हुन्छ, जबसम्म उसँग ज्ञान छ, उसँग एकदम योग्यता छ, है, जबसम्म उसँग त्यो सिप छ, तबसम्म परमेश्वरलाई उसले मान्छेले कहिले पनि खोज्दैन, है, कहिले पनि मान्छेले परमेश्वरलाई पुकार्दैन, है। यस कारणले गर्दा यहाँ यो सिमोनको अर्थ चाहिँ के हो त? सुनिएको अर्थात् परमेश्वरले सुन्नुहुन्छ। कतिखेर सुन्नुहुन्छ? जब मान्छे दुःखमा पर्छ त्यतिखेर हे ईश्वर, हे प्रभु, जब मान्छेले पुकार्छ प्रभुले सुन्नुहुन्छ, है। हाम्रो परमेश्वर सुन्ने परमेश्वर हो, है। अनि हरेकको आवाजलाई प्रभुले सुन्नुहुन्छ, है। त्यतिखेर मान्छेले चाहिँ एकदमै भित्र प्रकारले, एकदम गहन प्रकारले उसले चाहिँ के गर्छ? पुकार्छ, हैन। परिस्थितिहरू जब ऊ एकदमै हारेको अवस्थामा आउँछ, एकदमै खत्तम भएको अवस्थामा, है, थाकेको अवस्थामा जब मान्छेले पुकार्छ, त्यो मान्छेले कसरी पुकार्छ? भित्र अन्तरात्मादेखि, हृदयदेखि पुकार्छ, हैन? हो कि होइन भन्नुहोस् त? हो नि, हैन? त्यसकारण मान्छेले त्यसरी पुकार्छ, है। त्यो समयमा हाम्रो प्रभुले त्यस्तो हृदयको भित्रबाट आएको आवाजलाई प्रभुले सुन्न चाहनुहुन्छ क्या, है। आज हाम्रो ओठे प्रकारको स्वीकार प्रभुले चाहनुहुन्न, है। हाम्रो भित्र हृदयदेखि नै हे ईश्वर, हे प्रभु आज भनिकन उसले आफ्नो गल्तीलाई स्वीकार गरेको, आफ्नो कमजोरीलाई उसले थाहा गरेको परमेश्वरले चाह गर्नुहुन्छ। यसकारण यो कुरालाई हामी जान्नको निम्ति, है, यो लुकाको किताब 5 अध्यायमा हामी पाउँछौँ, है। किनभने यो पहिलो खुड्किलो थियो परमेश्वरले सिमोनलाई चुन्नुको या बोलावटको विषयमा हामी यहाँ हेर्छौँ, है। यो सिमोन चाहिँ पहिलो चेला थियो, है, जसका प्रभु जानुभएको छ, है। यूहन्ना 5 अध्याय, लुकाको 5 अध्याय। अनि उसले त्यहाँ रातभरि परिश्रम गरेको छ, मेहनत गरेको छ, है। अनि एउटै पनि उसको ऊ चाहिँ हात लागि के भएको छ? शून्य भएको छ। उसले एउटै कुरा पनि पाउन सकेको छैन, है। उसको उपलब्धि चाहिँ उसले हराएको छ, उसको समय उसले बर्बाद गरिरहेको छ। अनि त्यस समयमा प्रभु यो पत्रुससँग या सिमोनसँग प्रभु भेट गर्नुहुन्छ है। अनि यहाँ कति पद पढिदिनुहोस् भन्दाखेरि पढिदिनु, एक पददेखि पढिदिनुहोस् न।
यस्तो भयो, परमेश्वरको वचन सुन्नलाई भिडले उहाँमाथि ठेलामठेला परेको बेला उहाँ गेन्नेसरेत झिलको किनारमा उभिनु भएको थियो।
हजुर। एक पढिदिनुहोस्।
अनि उहाँले दुईटा ढुङ्गा झिलको किनारमा लागिरहेको देख्नुभयो र मछुवाहरू चाहिँ तीबाट निस्केर आफ्ना जालहरू धोइरहेका थिए।
ए
अनि उहाँ ती ढुङ्गाहरूमध्ये एउटामा चढ्नुभयो, जो सिमोनको थियो, र जमिनबाट अलिक परसम्म लैजानलाई उहाँले तिनलाई आग्रह गर्नुभयो।
हजुर।
अनि उहाँ बस्नुभयो र ढुङ्गाबाट मानिसहरूलाई शिक्षा दिनुभयो। अब बोल्न बन्द गर्नुभएपछि उहाँले सिमोनलाई भन्नुभयो, गहिरोमा लैजाऊ र माछा पक्रनका लागि आफ्ना जालहरू हाल।
पाँच पद।
अनि सिमोनले जवाब दिँदै उहाँलाई भने, हे स्वामी, हामीले रातभरि मेहनत गर्दा केही पनि पक्रेका छैनौँ, तैपनि तपाईँले भन्नुभएकोले म जाल हाल्नेछु।
हेर्नु, यहाँ पढ्दा हुँदै हामीले थाहा पाइसक्यौँ होइन। यहाँ पत्रुसले या सिमोनले चाहिँ रातभरि जाल हानेको छ है। अनि प्रभु बिहान त्यो समुद्र किनारमा जानुहुन्छ है। त्यसपछि तिनीहरूले गनेसरेतको तालको छेउमा जानुहुन्छ। अनि त्यहाँ दुईटा डुङ्गा हुन्छ, एउटा सिमोनको, एउटा साझेदारहरूको हुनुपर्छ होइन। अनि त्यहाँ यसरी उनीहरू एउटा मछुवा थिए है। उनीहरूले यसरी यहाँ हामी देख्छौँ है, यिनीहरू एउटा यहाँ रातभरि उनीहरूले चाहिँ परिश्रम गरेको छ है, तर उनीहरूले एउटै पनि माछा पक्रिन सकेको छैन। र प्रभुले त्यहाँ शिक्षा दिनुभयो है, गन्नेसरेतको तालको किनारमा गएर है, समुद्रको किनारमा गएर, झिलको किनारमा गएर परमेश्वरले के गर्नुभयो? शिक्षा दिनुभयो है, अनि उपदेशहरू दिनुभयो। अनि त्यसपछि पत्रुसलाई भन्नुभयो, अब गहिरोतिर लगेर के गर, जाल हान माछा पक्रिनको लागि भनिकन आज्ञा गर्नुभयो है। त्यस कारणले गर्दा हामी यहाँ देख्छौँ पत्रुसको हालत कस्तो थियो, रातभरि है धेरै जाल हान हो। उनीहरू मछुवा थिए, उनीहरू मछुवा यहाँ भनेको त दुई पदमा लेखेको छ, तर मछुवाहरू चाहिँ त्यो तिनीहरू चाहिँ के थिए, मछुवाहरू थिए है। माछा मार्ने उनीहरूको पेसा थियो है। उनीहरू एकदम पोख्त थिए। माछा मार्न चाहिँ कहिले जान्छ, दिनमा जान्छ कि रातमा जान्छ भन्नुहोस् त? कतिजना हुनुहुन्छ होला माछा मार्नु भएको छ होला जाल लिएर? प्रायः जसो मान्छे राति जान्छ जाल लिएर है। अनि यसो हाम्रो बाबुबाजेहरू पनि के गर्थ्यो, राति जान्थे अनि नदीहरूमा, खोलाहरूमा है, अनि के के त्यो भुसहरू के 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 बनाएर मिलाएर दाना मिलाएर पानीमा राखिदिन्थ्यो। त्यो लौरो एउटा सिन्का राख्थ्यो। अनि त्यसपछि माछा त्यहाँ जब आउँछ त्यो सिन्का हल्लिन्छ त्यो चारा खाँदाखेरि। त्यसपछि जाल झ्याप्प फैलाएर के गर्थ्यो, फ्याँक्थ्यो जाल। यसै प्रकारले प्रायः जसो मान्छेहरू चाहिँ रातिमा जाल हान्ने काम गर्छन् है, अन्धकारमा है। त्यस कारण अन्धकारमा जाल हान्ने कारणले गर्दा उनीहरू शून्य भए। उनीहरूको जीवन, पत्रुसको सबै मेहनत परिश्रम या सिमोनको परिश्रम मेहनत सबै के भएछ, यदि उनीहरू जालहारी भए तापनि, मछुवारो भए तापनि है, उनीहरू एउटै कुरा पनि हात पार्न सकेको छैन है। अनि पत्रुस पनि हामी जस्तै मान्छे थिए। पत्रुसको पनि परिवारहरू थिए है, पत्रुसको पनि अनि छोराछोरीहरू थिए है। उनीहरूको जीविका चाहिँ त्यो माछा मारेर चल्थ्यो है। अनि माछा मार्ने उनीहरूको काम थियो, पेसा थियो, त्यो बेचेर त्यो जीविका उनीहरूले चलाउँथ्यो हैन। त्यस कारणले गर्दा अब एउटा माछाको पेसा गरेर माछा मारेर जीविका चलाउने मान्छेको है रातमा एउटै माछा नपक्रिँदाखेरि के हुन्छ भन्नुहोस् त? निराश हुन्छ नि त होइन। त्यत्रो रातभरि नसुती नसुती परिश्रम गर्यो, छैन, शून्य है। हे प्रभु, सायद पत्रुसले मनमा यो कुरा भनेको थियो होला, हे प्रभु यति मेहनत गरे, मेरो यो सबै मेहनत खर्च, मेरो सबै समय खर्च भयो, टाइम खर्च भयो है, अनि मैले एउटै कुरा पनि हात पार्न सकिनँ। कतिखेर मान्छेले प्रभुलाई सम्झन्छ जब मान्छेमा त्यस्तो प्रकारको निराशा आउँछ, होइन? किन आफ्नो जीविकाको कुरा छ नि त यहाँ, होइन? एउटै कुरा पनि हात नपाउँदाखेरि, होइन, ऊ एउटा हारेको अवस्थामा है, हारेको अवस्था भनौँ न, यो एउटा विषय होइन, हारेको अवस्थामा उसले चाहिँ परमेश्वरलाई सम्झे, हे परमेश्वर, यत्रो दुःख गरेर एउटै नै पाएन। प्रभु हाम्रो परमेश्वर सुन्ने परमेश्वर हुनुहुन्छ, होइन? अनि पत्रुसलाई लगेर है, अरू कुरा पनि त भन्न सक्नुहुन्थ्यो प्रभुले, तर हाम्रो प्रभु हृदयको परमेश्वर, जसले हाम्रो हृदयबाट निक्लेको कुरालाई सुन्न निम्ति आतुर हुनुहुन्छ हाम्रो प्रभु। अनि यस कारणले गर्दा आज उहाँले हाम्रो पुकारलाई सुन्नका लागि उहाँको कान चाहिँ सधैँ खुला रहन्छ भन्छ। भजन सङ्ग्रहमा आउनुहोस्, भजन सङ्ग्रह 34 अध्यायमा हो कि 17मा पढिदिनुहोस् त। भजन सङ्ग्रह,
धर्मीजनहरूले पुकार्दछन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूलाई उनीहरूका सबै कष्टहरूबाट छुटकारा दिनुहुन्छ।
हजुर, हाम्रो परमेश्वर यस्तो परमेश्वर है। यहाँ भन्दछ धर्मी जनहरूले चाहिँ पुकार्छन् र अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूलाई उनीहरूका सबै कष्टहरूबाट छुटकारा दिनुहुन्छ भनिकन यो कुरा बताएको छ। हुन त यहाँ यो सिमोन चाहिँ धर्मी त छैन नि त, होइन? तर पनि एउटा आत्माको ग्लानीबाट, होइन, एउटा हरेस खाएको अवस्थामा है, सबै कुरा उसले जति कुरा सोचेको थियो है, अनि एउटा पेसा गर्ने मान्छेले के सोच्छ भने म आज राति यसरी जान्छु अनि यति माछा मार्छु, यो माछा लिएर म बजारमा जान्छु, यो बजारमा गएर यसरी बेच्छु, अनि योबाट यस्तो यस्तो कुराहरू खाने रासन पानी ल्याउँछु, यति पैसाको नानीहरूलाई लुगाफाटा ल्याइदिन्छु, अनि यति यति पैसाको म यस्तो यस्तो गर्छु, अनि यति पैसा सेभ गर्छु, धेरै प्लान हुन्छ होइन। कुनै पनि काम गर्न आज हामी यहाँ विदेशमा छौँ है, हाम्रो पनि थुप्रै प्लानहरू छ, थुप्रै योजनाहरू छ है, कि त्यत्तिकै म मेरो पेट पाल्न आएको हो, म मेरो पेट पाल्दैछु, यति भए पुग्छ भनेर सोच्दै हुनुहुन्छ? त्यतिमा खुसी हुनुहुन्छ तपाईँहरू है? हामी हरेकको एउटा एउटा योजना छ, हामी हरेकको हृदयमा एउटा एउटा प्लान छ, विचार छ है। आज हामीले एउटा सुन्दर सपनाहरू के गरेर आएका छौँ, सजाएर आएका छौँ, हो कि होइन? यस कारणले गर्दा आज त्यो कुरा पुरा हुन सकेन भने हाम्रो मनमा पनि के हुन्छ, निराशा आउँछ है। अनि आफूलाई हामी धिक्कार्न थाल्छौँ है, म त किन आएँ है, यो समय आज हामीले आफूलाई धिक्कार्न थाल्छौँ। त्यस्तो समयमा जब हामीले भित्रबाट पुकार्छौँ, हे परमेश्वर, हाम्रो परमेश्वर चाहिँ सुन्ने परमेश्वर है, जसले हाम्रो प्रार्थना सुन्नुहुन्छ है। अनि त्यतिखेर अनि उहाँले अनि तब उत्तर दिनुहुन्छ है। जब प्रभुले पत्रुसलाई भन्नुभयो है, सिमोनलाई भन्नुभयो जाल हान है, पढिदिनुहोस् 6 पद अनि 7 पद पढिदिनुहोस् त।
अनि जब तिनीहरूले त्यसो गरे, तब तिनीहरूले थुप्रै थुप्रै माछा जालमा पारे र तिनीहरूले जाल पनि फाट्न थाल्यो। अनि तिनीहरूले अर्को डुङ्गामा भएका आफ्ना साझेदारहरूलाई उनीहरू आउन् र तिनीहरूलाई सहायता दिउन् भनेर इसारा गरे। तिनीहरू आएर दुवै डुङ्गा भरे, यहाँसम्म कि ती डुब्न लागे।
अनि 8 पद।
जब सिमोन पत्रुसले यो देखे, तब तिनी यसो भन्दै येशूका घुँडामा घोप्टो परेर, हे प्रभु, मदेखि गइदिनुहोस्, किनकि म एउटा पापी मानिस हुँ।
यहाँ यो कुरा प्रभुले चाहनुहुन्थ्यो। हरेक मान्छेको जीवनमा प्रभुले यो कुरा चाहनुहुन्छ है। त्यस कारणले गर्दा यति साह्रो थुप्रो माछाको थुप्रो त्यो जालमा पऱ्यो कि जाल फाट्नै लाग्यो, तर पनि आज उसले आफ्नो साझेदारहरू पाउँछ त्यो प्रशस्त कुराहरू है। हाम्रो परमेश्वर भरपुरीको परमेश्वर। जब हामीले हृदयको अन्तसबाट पुकार्छौँ भने उहाँले हामीलाई प्रशस्त दिनुहुन्छ है। हाम्रो आवश्यकतालाई उहाँले जान्ने परमेश्वर, बुझ्ने परमेश्वर हुनुहुन्छ है। यस कारणले गर्दा आज यो व्यक्तिलाई जब यो कुरा देख्छ है, तब पत्रुसले घुँडा टेकेर भन्छ, हे प्रभु मबाट गइजानुहोस् है, किनभने म त एउटा पापी मान्छे हो। त्यतिखेर पत्रुसले आफूलाई या सिमोनले आफूलाई देख्न सक्यो है, म त एउटा पापी मान्छे हो है। तपाईँ कति महान परमेश्वर है, जुन कुरा मैले रातभरि परिश्रम गर्दा, रातभरि मेहनत गरेर हात पार्न सकिनँ, त्यो कुरा तपाईँले मलाई प्रशस्त दिनुभयो है, एकैछिनमा, एकै जालमा होइन। यसकारण प्रिय हो, आज हाम्रो परमेश्वर। अनि त्यतिखेर यो सिमोनले चाहिँ के गर्छ, अनि म पापी मान्छे हो, प्रभुलाई के गर्छ, अङ्गीकार स्वीकार गर्छ है। उसले आफ्नो कमजोरतालाई जान्यो है, तब उसले पुकार्यो है, उनले आफ्नो हृदयको ग्लानीबाट उसले प्रभुलाई पुकार्यो अनि प्रभुले त्यो सुन्नुभयो। अनि प्रभुलाई के कुराको आवश्यकता छ भन्ने कुरा, सिमोनको जीवनमा कुन कुराको कमी छ, घटी छ भन्ने कुरा प्रभुले जान्नुहुन्थ्यो। अनि त्यो कुरालाई जब सुन्नुभयो अनि त्यो कुरा प्रभुले दिनुभयो भने तब एकदमै ऊ चाहिँ नम्र भएर भन्छ, घुँडा टेक्यो भन्छ होइन। घुँडा टेक्नुको अर्थ नम्रतामा हुनु होइन, नम्र भएर भन्छ, हे प्रभु म पापी मान्छे हुँ। यसकारण आज परमेश्वरले तपाईँ मलाई कति ठुलो अनुग्रह दिनुभएको छ है। आज हो मान्छे जातिहरू हामी हौँ, तापनि हामी आफ्नो आफ्नो स्वार्थले हिँडिरहेका छौँ, आफ्नो स्वार्थमा हामी यहाँ आइरहेका छौँ, तापनि हाम्रो हृदयको विचारलाई परमेश्वरले जान्नुहुन्छ। यदि तपाईँ र मैले पनि साँचो प्रकारले हृदयदेखि नै है प्रभुलाई पुकार्छ भने हाम्रो प्रभुले सुन्नुहुन्छ। यो त अनुग्रहको समय प्रभुले तपाईँ मेरो लागि राख्नु भएको छ। यस कारणले गर्दा यो कस्तो मिठो कुरा यहाँ बताइएको छ है। अनि यो व्यक्तिले जब पुकार्यो हे प्रभु, तब यहाँ प्रभुले उसको आवश्यकतालाई पुरा गर्नुभयो। तब उसले भन्छ, हे प्रभु म पापी मान्छे हुँ। उसले आफूलाई चिन्न सक्यो, आफूलाई देख्न सक्यो, मेरो परिश्रम सब व्यर्थ रहेछ है, प्रभु बिना मेरो जीवन शून्य रहेछ है। यस कारण प्रभु बिनाको मेरो योजनाहरू सबै बेकारको रहेछ है। उसले त्यतिखेर बुझ्न सक्यो है। यस कारण आज हामी यहाँ जति छौँ, आज हाम्रो थुप्रै योजना होला है, हामीले थुप्रै सुन्दर सुन्दर कुराहरू सजाएका छौँ होला हाम्रो हृदयभरि, तर प्रभु बिना तपाईँ र मेरो जीवन शून्य छ भाइ बहिनीहरू है। प्रभु बिना तपाईँ र मैले एक कुरा पनि हात पार्न सक्दैनौँ। त्यसकारण आज प्रभु तपाईँ र मेरो साथमा हुनुपर्छ, सबै कुरा हामीले प्राप्त गर्न सक्छौँ है। प्रभुलाई हामीले हाम्रो जीवनमा राख्नुपर्छ, सबै कुरा हामीले गर्न सक्छौँ, सबै कुरा हामीले त्यो पुरा गर्न सक्छौँ। यस कारणले गर्दा अब यहाँ यो सिमोन एउटा मछुवा मान्छे है, माछा मार्ने मान्छे, सोध्छ क्या। अब यहाँ गएर प्रभुले यो हाम्रो थिम भर्समा गएर मेरो पाठाहरू चराऊ, मेरो भेडाहरू चराऊ, भेडाहरूको हेरचाह गर। परमेश्वरको योजना कस्तो अद्भुत छ क्या। कहाँ माछा मार्ने मान्छे है, अब उहाँहरूले के बनाउन चाहनुभएको छ? गोठालो बनाउन चाहनुभएको छ, गोठालो है, ताकि उसले चाहिँ पाठाहरूको देखभाल गरोस्, पाठाहरूलाई स्याहार सुसार गरोस् होइन। सानो सानो पाठाहरू हुन्छ होइन, बाख्राको भेडाको पाठाहरू, सानो सानो नानीहरूको देखभाल गर्ने है। अनि प्रभुको अनि जनहरूको देखभाल गर्ने, प्रभुको जनहरूको निम्ति चिन्ता गर्ने, फिक्री गर्ने, अनि उनीहरूलाई आत्मिकी खुराकहरू खुलाउने है। यस्तो गोठालोमा प्रभुले ल्याउन चाहनुहुन्छ होइन। यसकारण आज तपाईँहरू म गोठालो हुनको लागि है हो हामीलाई प्रभुले हो यो सिमोनको जीवनमा पनि विभिन्न चढाउ उतराउ उसको जीवनमा पनि आयो है। तर प्रभुको पछाडिको योजना चाहिँ के रहेछ? मेरो भेडाहरू चराऊ, पाठाहरू चराऊ है। कस्तो मिठो कुरा छ। त्यस कारण तपाईँ र म प्रति पनि प्रभुको यही उद्देश्य छ है। हामीले प्रभु पायौँ, एउटा कुना मात्रै पक्रेको प्रभुले चाहनुहुन्न, हैन? हामीले प्रभुमा बढेको प्रभुले चाहनुहुन्छ, उन्नति गरेको प्रभुले चाहनुहुन्छ है। यो कुरा हामी बुझ्न सक्छौँ। अब यहाँ अर्को कुरा चाहिँ के लेखेको छ भन्दाखेरि है, हाम्रो थिम भर्समा आउनुहोस् त, म आज त सबै कुराहरू बताउन सक्दिनँ, होइन? अर्को कुरा चाहिँ यहाँ सिमोनको अर्थ चाहिँ सुन्नु भनिकन हामीले बुझ्यौँ, होइन? परमेश्वरले सुन्नुहुन्छ भन्ने कुरालाई हामीले जान्यौँ। त्यतिखेर सुन्नुहुन्छ जब हाम्रो हृदयको अन्तस्करणबाट त्यो शब्द आउँछ है, तितो शब्द आउँछ, होइन? त्यतिखेर प्रभुले हाम्रो शब्दलाई सुन्नुहुन्छ। अनि प्रभुले हाम्रो सबै आज प्रभु को हो भन्ने कुरा चाहिँ परिचय तपाईँलाई मलाई दिनुहुन्छ। अनि हामीले आफैले आफूलाई के गर्न सक्छौँ, त्यतिखेर चिन्न सक्छौँ। अनि पत्रुसले आफूलाई चिन्न सके, हे प्रभु म पापी हुँ, मबाट तपाईँ गइजानुहोस्, तपाईँ धर्मी मान्छे है भनिकन उसले प्रभुलाई चिन्नु, होइन? त्यसकारण यो कुराले तपाईँले मैले पनि हामीले आफूलाई चिन्नुपर्छ। अनि परमेश्वर को हुनुहुन्छ, परमेश्वरले हाम्रो लागि के गर्नुभयो, त्यो कुरालाई तपाईँले मैले बुझ्नुपर्छ है। हामी जब प्रभुको त्यो महानतालाई हामी बुझ्छौँ है, प्रभुको त्यो सामर्थ्य हामी बुझ्छौँ, हामी कहिले पनि डगमगाउँदैनौँ, कहिले पनि हामी लड्दैनौँ है, हामी सधैँ स्थिर भन्छौँ, होइन? त्यसकारण आज हामी प्रभुले स्थिर रहेको चाहनुहुन्छ, पुरुषार्थ रहेको चाहनुहुन्छ, बलियो भएको प्रभुले चाहनुहुन्छ। यस कारणले गर्दा यहाँ यो कुरा हामी बुझ्न सक्छौँ। अब सिमोनको अर्थ। अनि यहाँ अर्को शब्द लेखेको छ है, योनाको छोरा भनिकन बताएको छ है, योनाको छोरा भनिकन। योनाको अर्थ के हो? ढुकुर है। योनाको अर्थ चाहिँ ढुकुर हो। अनि ढुकुरले चाहिँ केलाई देखाउँछ? पवित्र आत्माको प्रतिनिधित्व गर्छ है। यसकारण यहाँ प्रभुले एउटा पवित्र आत्माले भरिएको प्रभुले चाहनुहुन्छ क्या। पवित्र आत्माले सुसज्जित भएको चाहनुहुन्छ तपाईँ र मैले मेरो जीवनमा, होइन? किन भन्दाखेरि जबसम्म हामीले हे प्रभु म पापी हो भनिकन हामीले स्वीकार गर्दैनौँ, तबसम्म हाम्रो हृदयमा पवित्र आत्मा आउन सक्नुहुन्न है। पवित्र आत्माले हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न है। अनि पवित्र आत्माले जब हाम्रो जीवनमा काम गर्न सक्नुहुन्न, अनि हामीले केही पनि हात पार्न सक्दैनौँ है। यसकारण आज हामी कतिचोटि हाम्रो ज्ञानले, बुद्धिले परमेश्वरलाई चिन्ने कोसिस गर्छौँ है। हाम्रो बुद्धिले हामीले परमेश्वरलाई चिन्न सक्दैनौँ हो। हामीले यसो देख्दाखेरि पिक्चर देख्छौँ, एउटा फोटो, त्यसमा चाहिँ प्रभुको शिरमा काँटी ठोकिएको देख्छौँ, हातमा एकदमै काँटी, काँडाको मुकुट शिरमा, हातमा काँटी ठोकिएको देख्छौँ, अनि खुट्टामा काँटी ठोकिएको देख्छौँ, अनि क्रुसमा झुन्डाइएको देख्छौँ हाम्रो ज्ञानले देख्दाखेरि क्या है। अनि कति मान्छेले यस्तो विचार गर्छ कि यो चाहिँ अपराधी नभएको भए यसलाई यसरी मार्थ्यो र ज्ञानले चाहिँ त्यो कुरा गर्छ है, तर्क वितर्क गर्छ है। यसकारण आज हामीले प्रभुलाई चिन्नको लागि आज पवित्र आत्माको सामर्थ हाम्रो जीवनमा चाहिन्छ है। जब हामीले प्रभुलाई पुकार्छौँ है, अनि प्रभुको आत्मा हामीभित्र आउनुहुन्छ है। जब पवित्र आत्मा हाम्रो जीवनमा आउँछ अनि हामीलाई सबै कुराहरू सिकाउनुहुन्छ है। यूहन्नाको सुसमाचार 14 अध्याय 16 पदमा होला सायद त्यहाँ लेखेको छ।
अनि म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता उहाँ सधैँभरि तिमीहरूसँगै रहून् भनेर तिमीहरूलाई दिनुहुन्छ।
हजुर, हजुर, यहाँ चाहिँ प्रभुको वचन भन्छ, म पितालाई प्रार्थना गर्नेछु र उहाँले अर्को शान्तिदाता अर्थात् सधैँभरि तिमीहरूसँगै रहन् भनेर तिमीहरूलाई दिनुहुनेछ। 17 पद,
अर्थात् सत्यको आत्मा जसलाई संसारले ग्रहण गर्न सक्दैन,
सत्यको आत्मा संसारले ग्रहण गर्न सक्दैन,
किनभने त्यसले न त उहाँलाई देख्छ न उहाँलाई चिन्छ, तर तिमीहरूले उहाँलाई चिन्छौ, किनकि उहाँ तिमीहरूसित रहनुहुन्छ र तिमीहरूभित्र हुनुहुन्छ।
जो आत्मा हुन्छ, पवित्र आत्मा, सत्यको आत्मा पनि भन्छ हैन, जो चाहिँ तपाईँहरू मेरो हृदयमा सधैँ रहनुहुन्छ है, सधैँ बास गर्नुहुन्छ है। उहाँ सत्यको आत्मा हो, हामीलाई ठिक ठिक कुराहरू सिकाउनुहुन्छ, ठिक ठिक बाटोमा डोराउनुहुन्छ है। जब हामीले गल्ती गर्छौँ अनि पवित्र आत्मा एकदमै चुपचाप बस्नुहुन्न, हामीलाई सम्झाउनुहुन्छ, बताउनुहुन्छ है। हामीलाई घरिघरि हाम्रो विवेकलाई दोषाइराख्छ, देखाइराख्छ है, तैँले यहाँ गल्ती गरेको छस् हैन, पश्चातापी हो, नम्र हो भन्ने कुरो प्रभुको आत्माले हामीलाई यो कुरा झस्काइराख्छ है, बिउझाइराख्छ है। यसकारण प्रिय, आज यो पवित्र आत्मा चाहिँ तपाईँ मेरो हृदयमा सधैँभरि प्रभु रहन चाहनुहुन्छ, बास गर्न चाहनुहुन्छ। यसकारण प्रिय, तपाईँ र म संसारमा छौँ, हामीले लापरवाही जीवन जिउन हामीलाई अनुमति छैन है। पापमा भ्रष्ट भएर जिउन हामीलाई अनुमति छैन, किनभने प्रभुको वचनले भन्छ पवित्र आत्मालाई दुःख नदेऊ भन्छ है, सन्ताप नदेऊ भन्छ। एफिसी 4 अध्यायमा यो कुरा बताएको छ। यदि तपाईँ र मैले गल्ती गर्छौँ जानी जानी है, परमेश्वरको आत्मा तपाईँ र मसँग दुखित हुन्छ है। 4 अध्यायको कति 26 पदमा कति एफिसी 30 पद।
अनि परमेश्वरको पवित्र आत्मालाई शोकित नपार,
परमेश्वरको पवित्र आत्मालाई शोकित नपार
जसद्वारा तिमीहरू छुटकाराको दिनका निम्ति
छुटकाराका दिनका निम्ति
छाप मारिएका छौ।
छाप मारिएका छौँ है। पवित्र आत्मालाई हामीले दुःख दिनु हुँदैन हो। यसकारण एफिसी 1:13 पद अनुसार जुन दिन हामीले हे प्रभु म पापी भनिकन हामीले प्रभुलाई स्वीकार गर्यौँ, पत्रुसले जस्तै हामी घुँडा टेकेर प्रभुको सन्मुखमा आयौँ, हाम्रो प्रार्थनालाई प्रभुले सुन्नुभयो है। त्यो समय अनुग्रहको समय प्रभुले दिनुभयो, त्यो समय त्यो ठहराउनु भयो प्रभुले तपाईँलाई मेरो लागि। अब तपाईँहरू म चाहिँ प्रभुले आज पवित्र आत्माले हामीलाई भर्नु, हामीभित्र पवित्र आत्मा आउनुभएको छ। अब यो शरीर चाहिँ पवित्र आत्माको मन्दिर बनेको छ, वासस्थान बनेको छ है। अब यो पवित्र आत्माको वासस्थान यो शरीर हो। यसकारण अब यो शरीरभित्र परमेश्वरको आत्मा छ भने अब तपाईँहरू मैले गल्ती गर्नु चाहिँ है हुँदैन है, गल्ती गर्नु हुँदैन, पाप गर्नु हुँदैन, परमेश्वरको विरोधमा विद्रोह गर्नु हुँदैन। पाप गर्नु भनेको के हो? परमेश्वरको विरोधमा विद्रोह गर्नु हो है, परमेश्वरलाई दुखी तुल्याउनु हो है। यस कारणले गर्दा यो कुरा प्रभुको वचनले तपाईँ मलाई यो कुरा बताउँदछ है। यसकारण पुरानो समयमा पनि हामी हेऱ्यौँ भने योना कस्तो व्यक्ति थियो? परमेश्वरको आज्ञालाई ठिक पालन नगर्ने व्यक्ति। परमेश्वरले योनालाई कहाँ पठाउनु भएको थियो? निनावेमा पठाउनु भएको थियो है। सुन्दै हुनुहुन्छ नि, निनावेमा पठाउनु भएको थियो। तर योना चाहिँ कता कता गइरहेको थियो? तर्सिसतिर गइरहेको थियो है। यसकारण आज हामी कतिचोटि यस्तै हुन्छौँ है। परमेश्वरको योजना हाम्रो अगाडि अगाडि छ है, तर हाम्रो योजना चाहिँ बङ्गाइहरू बाङ्गा बाङ्गा बाङ्गै हामी हिँड्छौँ, गौँटा चाल जस्तै क्या। गौँटाको आमा बाउले चाहिँ छोरा हिँडेको देखेर क्या यस्तो हेर्छ, छोरा जुन बाङ्गो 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 हिँड्दैछ है, सिधा त हिँड्दै हिँड्दैन गौँटा होइन है। अनि आमाले भन्छ, हेर न हौ तिम्रो छोरा कस्तो बाङ्गो बाङ्गो हिँडेको भनेर। अनि ल तिमी गएर हिँड त भनेर। भरे आमा पनि हिँडेको कस्तो हिँड्दै रहेछ, बाङ्गो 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 हिँड्दैछ। अब जस्तो आमा त्यस्तै छोरा होइन भन्छ नि, एउटा उखान छ नि होइन, जस्तो आमा त्यस्तै छोरा, जस्तो बाउ त्यस्तै छोराछोरी भन्छ। यस कारणले गर्दा आज हामी कतिचोटि यस्तै हुन्छौँ। परमेश्वरले हामीलाई सिधा बाटो डोराउन चाहनुहुन्छ होइन, पवित्र आत्माको द्वारा भरेर हामीलाई सेवा गर्न सिकाउनुहुन्छ है। परमेश्वरले हामीलाई विभिन्न प्रकारको दान वरदानहरू दिएर प्रभुले हामीलाई मण्डलीमा राख्नु भएको छ है। प्रभुको शरीरमा हामीलाई गाभ्नु भएको छ है। अनि मण्डलीमा हामीलाई विभिन्न प्रकारको सेवाकाई दिनुभएको छ है। तर हामी त्यो कुरालाई छोडेर हामी बाङ्गो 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 हिँडिरहेका हुन्छौँ है। आफ्नै योजनामा, आफ्नै विचारमा है हामी हिँडिरहेका हुन्छौँ। सो प्रिय, आज प्रभुले यो कुरा तपाईँ मेरो जीवनमा चाहनु हुँदैन है। हामी प्रभुले निर्देशन गरेको जग्गामा हामी हिँड्नुपर्छ। परमेश्वरले ठहराएको कामलाई हामीले गर्नुपर्छ है। यदि हामीले परमेश्वरलाई प्रेम गर्छौँ भने है, यहाँ यो कुरा बताएको छ पहिलो यूहन्ना 1 अध्यायमा 2 अध्यायमा, पहिलो यूहन्ना 2 अध्यायको 3 पद पढिदिनुहोस् त।
किनभने तपाईँले मलाई गहिरो सागरमा।
कता पढ्दै हुनुहुन्छ? पहिलो यूहन्ना।
अनि हामी उहाँका आज्ञाहरू पालन गर्दछौँ भने
हामी उहाँको आज्ञा पालन गर्दछौँ भने
यसैबाट हामी उहाँलाई चिन्दा रहेछौँ भनी थाहा पाउँछौँ।
हामी चिन्छौँ परमेश्वर कसरी हिँड्नुभयो प्रभु यीशु संसारमा है। हामीले उहाँलाई चिन्छौँ है। अनि
जसले म उहाँलाई चिन्छु भन्छ तर उहाँका आज्ञाहरू चाहिँ पालन गर्दैन, त्यो झुट हो र त्यसमा सत्य छैन।
भन्छ हजुर, जो सत्य छैन। अनि 5 पद
तर जसले उहाँको वचन पालन गर्छ साँच्चै उसैमा परमेश्वरको प्रेम सिद्ध भएको छ।
हजुर,
यसैबाट हामी उहाँमा रहन्छौँ भनी थाहा पाउँछौँ।
हामी उहाँको आज्ञा पालन गर्छौँ भने यसैबाट हामी उहाँलाई चिन्छौँ है। हाम्रो परमेश्वर कस्तो हिँड्नुहुन्थ्यो है, कसरी चल्नुहुन्थ्यो है, कस्तो व्यवहार थियो है। हामी पनि त्यो पाइलामा हामी पछ्याउनु पर्छ हैन, त्यो पाइलालाई हामी पछ्याउनु पर्छ है। यदि हामी प्रभुको आज्ञा पालन गर्छौँ भने, हामी प्रभुलाई चिन्छौँ भन्छौँ भने हामी त्यसरी हिँड्नुपर्छ है। अनि भन्छ, अनि हामी प्रभुलाई प्रेम गर्छौँ भनेर भन्छौँ भने है, यहाँ भन्छ उसले परमेश्वरको वचनलाई के गरोस्, पालन गर्नुपर्छ है। हामी प्रभुको वचन पालन गर्दैनौँ है, यता आइज भन्दा उता जान्छौँ, अनि हामी प्रभुलाई प्रेम गर्छु भनेर हामीले मुखले भनेर हुन्छ र? हाम्रो मुखको शब्दलाई प्रभुले सुन्नुहुन्न, हाम्रो हृदयको अन्तस्करणबाट निक्लेको कुरालाई प्रभुले सुन्न चाहनुहुन्छ है। त्यस कारणले गर्दा यो कुरा अनि फरिसीहरूको समयमा पनि धेरै यस्ता फरिसी शास्त्रीहरू थिए जसले परमेश्वरलाई ओठे ओठे प्रशंसा गर्थे हैन। हामीलाई थाहा छ मत्तीको 15 अध्यायमा मत्तीको 8 पदमा यो कुरा लेखेको छ, तिमीहरूको ओठले मेरो प्रशंसा गर्छौ, तिमीहरूको हृदय मदेखि टाढा छ, प्रभुले भन्नुहुन्छ। कतै हामी फरिसी जस्तै बनेको त छैन, शास्त्रीहरू जस्तो बनेको त छैन है। ओठले मात्रै परमेश्वरको प्रशंसा गर्ने, तर मुखले ओठले मात्रै परमेश्वरको बढाइ चढाइ गर्ने, तर हृदय चाहिँ छैन, परमेश्वरसँग लगाव छैन है, पवित्र आत्मासँग लगाव छैन है, परमेश्वरको आत्माको अधीनतामा छैन, परमेश्वरको वचन हामीले पालन गरेकै छैनौँ। अनि परमेश्वर कसरी है अनि पवित्र आत्माले हामी भरिन सक्छौँ? प्रभुको वचनले भन्छ हामीलाई पवित्र आत्मा माग भनिकन भन्छ। यस कारण आज हामी जुन दिन हामीले प्रभुलाई पायौँ त्यो दिन हामीलाई पवित्र आत्माको छाप लागेको छ है। पवित्र आत्मा हामीभित्र बास गर्नुहुन्छ, उहाँले तपाईँलाई मलाई डोराउनुहुन्छ भन्ने कुरालाई हामीले यहाँबाट बुझ्न सक्छौँ है। अब तेस्रो कुरा यहाँ हामीले पढ्दै जाँदा अनि यहाँ भन्छ, सिमोन योनाको छोरा, के तिमी मलाई यिनीहरूभन्दा बेसी प्रेम गर्छौ? यिनीहरू भनेर कसलाई सङ्केत गरेको? कसलाई सङ्केत गरेको होला यिनीहरू? हो, अरू बाँकी चेलाहरू पनि हुन सक्छ होइन। त्योभन्दा पनि विशेष कुरा चाहिँ पत्रुस के थियो? जालहारी थियो, मछुवा थियो है, मछुवा थियो नि त होइन। अब उसको साथमा के छ? मछुवा भएपछि जाल हुन्छ होइन र? होइन र? जाल हुन्छ। अनि उसमा के हुन्छ? पेसा हुन्छ होइन। उसको पेसा चाहिँ के हुन्थ्यो? माछा मार्ने काम थियो है, उसको काम थियो होइन है। आज यो कुरालाई देखाउँदछ कि आज उसँग डुङ्गा पनि थियो होइन, ऊ डुङ्गामा सधैँ जान्थ्यो अनि माछा मार्थ्यो होइन। आज ती चिजहरूलाई देखाउँछ क्या हो। आज यो कुराले आज हामी यो बुझ्न सक्छौँ कि आज हामीले प्रभुलाई कसरी प्रेम गर्दैछौँ। के प्रभुलाई साँच्चै प्रेम गर्छौँ हामीले? आज यसको मतलब हो यी कुराहरू भनेपछि जाल, डुङ्गा अनि उसको पेसा, काम भन्दा पहिलो प्राथमिकता है, उच्च स्थानमा कसलाई दिनुपर्छ? हामीले प्रभुलाई दिनुपर्छ होइन। यसकारण आज यहाँ प्रभुले यो कुरा देखाउनु भएको छ क्या है। यस कारण प्रिय, आज हामी हाम्रो जीवनमा धेरै के अरे क्षमता पनि होला, क्षमता भनेको योग्यता क्या, पढाइ लेखाइहरू होला है हाम्रो जीवनमा, अनि कमाइ राम्रो होला होइन, हाम्रो सबै कुरा प्रशस्त होला, त्यो कुरामा प्रभु सन्तुष्ट हुन चाहनुहुन्न है। तर यो कुरा चाहिन्छ, मान्छेलाई चाहिन्छ, तर त्यो कुराले प्रभुले त्यो कुराप्रति परमेश्वरको ध्यान छैन। विशेष प्रभुको योजना तपाईँको हामीप्रति छ, हामी हरेक एक एक प्रति छ है। सबभन्दा पहिलो प्राथमिकता प्रभुलाई दिएको प्रभुले चाहनुहुन्छ क्या है। त्यसकारण यो सिमोनले यो कुरा छोडिसकेको थियो नि त होइन, तर पछि फेरि फर्केर भन्छ म त माछा मार्न जान्छु। अब त्यही कुरालाई फेरि के गर्छन्, दोहोऱ्याए। 21:3 पदलाई पढिदिनुहोस् त।
सिमोन पत्रुसले तिनीहरूलाई भने, म त माछा मार्न जान्छु।
हजुर।
तिनीहरूले उनलाई भने, हामी पनि तिमीसँगै जान्छौँ। तिनीहरू गए र तुरुन्तै एउटा डुङ्गामा चढे अनि त्यो रात तिनीहरूले एउटै पनि पक्रेनन्।
है, यहाँ पनि प्रभु उनीहरूको साथमा छैन है। यसकारण यहाँ उनीहरू फेरि पहिलो कुरामा फर्केको कुरा देखाउँछ, हामी पाउँछौँ। त्यस कारणले गर्दा आज हामीले है हाम्रो बहुमूल्य कुराहरू भन् है अगाडि हाम्रो परमेश्वरलाई हामी बहुमूल्य कुरासँग तुलना गर्न सक्दैनौँ है। हाम्रो धन पैसासँग हामी प्रभुलाई तुलना गर्न सक्दैनौँ होइन। हाम्रो इज्जत मान होला, हाम्रो ओहदा होला है, हाम्रो एजुकेसन होला, यस कुरासँग हामी परमेश्वरलाई तुलना गर्न सक्दैनौँ है। परमेश्वर महान परमेश्वर हुनुहुन्छ है। परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। अनि परमेश्वरको ध्येय पनि, प्रभुको इच्छा पनि यो छ कि आज परमेश्वरले सारा सृष्टिको कुरालाई प्रेम गर्नु भएन है। सृष्टिमा भएका हरेक कुराहरू हामी देख्छौँ नि अहिले हाम्रो आँखाले होइन, देखिने कुराहरूलाई परमेश्वरले प्रेम गर्नु भएन। कसलाई प्रेम गर्नुभयो? मानिस जातिलाई होइन, मानिसलाई मात्रै प्रेम गर्नुभयो है। अनि परमेश्वरको अगाडि एउटा पहिलो प्राथमिकता तपाईँ र म हो, मान्छे जाति हो है। यसकारण हाम्रो नजरमा पनि पहिलो प्राथमिकता अनि हाम्रो बहुमूल्य भनेको चाहिँ को हुनुपर्छ? प्रभु हुनुपर्छ। यसकारण प्रभुले भन्नुभयो होइन, सिमोन, सिमोन योनाको छोरा, के तिमी मलाई प्रेम गर्छौ? आज तपाईँ र मलाई पनि प्रश्न छ, के हामीले सबैभन्दा पहिलो होइन मुख्य स्थानमा प्रभुलाई दिएका छौँ? के साँच्चै प्रभुलाई हामीले प्रेम गर्छौँ? प्रभुले भित्रदेखि यो कुरा सोध्दै हुनुहुन्छ है। प्रभुको अन्तःकरणदेखि प्रभुले सोधिराख्नु भएको छ है। प्रभुले यो कुरा जान्न चाहनुहुन्छ तपाईँहरू मेरो जीवनमा कि तपाईँहरूमा भित्री प्रकारले बोल्दैछ या बाहिरी मुखले मात्रै बोल्दैछौँ। यदि हामीले मुखले मात्रै बोल्दैछौँ, म प्रभु तपाईँलाई प्रेम गर्छु भने हाम्रो जीवनमा कहिले पनि सुधार हुन सक्दैन है। हामी जति नै परिश्रम गरे पनि, जति नै मेहनत गरे पनि है, हाम्रो बलले बुद्धि लगाए तापनि, ज्ञान लगाए तापनि हामी कहिले पनि परिवर्तन हुन सक्दैनौँ। तपाईँ र म परिवर्तन हुनको लागि प्रभुले तपाईँहरू मेरो हृदयबाट त्यो कुरा सुन्न चाहनुहुन्छ है। प्रभु म तिमीलाई प्रेम गर्छु। प्रभुले यहाँ तिनचोटि पत्र यो सिमोनलाई सोध्नुभयो, तिनचोटि सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? के तिमी मलाई प्रेम गर्छौ? आज तपाईँ र म प्रति पनि प्रभुले यही सोध्दै हुनुहुन्छ, छोरी के तिमी मलाई प्रेम गर्छौ? छोरा के तिमी मलाई प्रेम गर्छौ?
है। यसकारण आज पत्रुसलाई तीनचोटि सोद्धा पत्रुसले भित्र हृदयबाट भन्छ क्या है। पढिदिनुहोस् त 17 पदमा।
उहाँले उनलाई तेस्रोपल्ट भन्नुभयो, हे सिमोन, योनाका छोरा, के तिमी मलाई माया गर्छौ?
हजुर, हे सिमोन,
उहाँले उनलाई तेस्रोपल्ट के तिमी मलाई माया गर्छौ भनी भन्नुभएकोले पत्रुस दुखी भए अनि उनले उहाँलाई भने, प्रभु, तपाईँ सबै कुराहरू जान्नुहुन्छ, म तपाईँलाई माया गर्छु भनी तपाईँ जान्नुहुन्छ। येशूले उनलाई भन्नुभयो, मेरो भेडाहरू चराऊ।
यो बाचा गरेको प्रभुले चाहनुहुन्छ हृदयबाट है। प्रभु म तपाईँलाई प्रेम गर्छु, म तिमीलाई माया गर्छु। आज यो कुरा प्रभुले तपाईँ मेरो जीवनमा चाहनुहुन्छ है, हृदयबाट बोलेको चाहनुहुन्छ है, भित्र अन्तस्करणबाट बोलेको प्रभुले चाहनुहुन्छ है। त्यस कारणले गर्दा आज यो कुरा प्रभुले तपाईँ मेरो हृदयभित्रबाट खोजिराख्नु भएको छ प्रिय। यस कारणले गर्दा अब हामी कुन कुरालाई प्रेम गर्दैछौँ? हाम्रो पेसालाई, हाम्रो कामलाई प्रेम गर्दैछौँ या हाम्रो प्राथमिकता दिइरहेका छौँ? प्रभुको सेवा त हो, जहिले गरे पनि हुन्छ है। पहिला त काम गर्ने हो, पैसा कमाउने हो, अनि पछि सेवा गरौँला कतिको भनाइ हुन्छ क्या विदेशमा आएपछि है। अहिले बल तागत हुन्छ, पैसा कमाउने हो, धन जम्मा गर्ने हो, त्यसपछि पछि बुढेसकालमा सेवा गर्छु भनेर हुन्छ र? यहाँ पत्रुसलाई प्रभुले भन्नुभयो, तिमीहरूले जवान छौ है, तिमी जहाँ जान्छु भन्छौ जान सक्छौ है, तिम्रो पटुका आफै कस्न सक्छौ। एक दिन तिमी बुढो हुन्छौ, तिमीलाई जहाँ जान्न भन्छौ त्यहाँ तिमी डोराएर लान्छन् तिनीहरूले है। बुढो भएर प्रभुको सेवा गर्न सकिँदैन थियो। उमेर हुँदा नै, बल हुँदा प्रभुले सेवा गरेको चाहनुहुन्छ उहाँको है। उहाँको साँचो उहाँलाई उहाँको चेला भएर अनि उहाँको सेवा गरेको चाहनुहुन्छ है। अब पत्रुसको भूमिका यहाँ थुप्रै छ है। चेलापनको कुरा छ, अनि मृत्युसम्म है प्रभु पत्रुस कसरी मारिए। अब पत्रुसको विषयमा त भन्नै टाइमै छैन है। अब यो प्रभुले समय दिनुभए पनि हामी फेरि कुरा हेर्नेछौँ है। समय सकियो, यस कारणले गर्दा आज हामीले यति कुरा जानिराखौँ। आज सिमोन भनेको चाहिँ प्रभुले सुन्नुहुन्छ है। जब त्यो परिस्थितिमा, त्यो हारेको अवस्थामा, थाकेको अवस्थामा, गलेको अवस्थामा, कुनै पनि उपाय नभएको बेलामा हामीले जब प्रभुलाई पुकार्छौँ है, त्यतिखेर सुन्नु। जसरी पत्रुसले पुकारे प्रभुलाई होइन, अनि तब परमेश्वरको महानतालाई उसले जान्नु सक्यो, देख्यो प्रभुको कामलाई होइन। तब ऊ एकदमै उसले हृदयबाट भन्छ, म पापी हुँ प्रभु, तपाईँ यहाँबाट जाइजानुहोस् होइन। उसले आफ्नो अवस्थालाई चिन्नु सक्यो। तपाईँ र मैले पनि आफ्नो अवस्थालाई के गर्नुपर्छ? चिन्नुपर्छ है। यो जुन पनि थिम भर्स प्रभुले दिनुभएको छ है, यहाँ यो कुरा धेरै कुरा लुकेको छ। यस कारणले गर्दा त्यो आज हामीले आफूलाई चिनौँ भनेर यो दिनुभएको प्रभुको दासले है। अनि दोस्रो कुरा, हामी पवित्र आत्माले भरिएर प्रभुको सेवा गर्नुपर्छ भनेर, पवित्र आत्माले सुसज्जित भएर है हामी प्रभुको सेवा गर्नुपर्छ भनेर, हामी ठिक प्रभुको निर्देशनमा, हामी प्रभुको इच्छा अनुसार हामी चल्नुपर्छ भनेर यो थिम भर्स हामीलाई दिनुभएको। अनि तेस्रो कुरा, हामीले कसलाई प्रेम गर्दैछौँ है? हाम्रो कामलाई प्राथमिकता दिइरहेछौँ, प्रेम गरिरहेका छौँ कि हामीले प्रभुलाई प्रेम गरिरहेका छौँ? प्रभुले तपाईँ र मलाई प्रेम गर्नुभएको छ, साँचो प्रेम गर्नुभएको छ है। यस कारण त यूहन्ना सुसमाचार 3:16 भन्छ, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्छ है। यो पनि पढिदिनुहोस् एकचोटि।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो।
पढ्दाखेरि यस्तो भनेको लामो जानुहोस्। तब त्यो कुरालाई, त्यस कुराको एउटा गहन छ के अर्थ है। परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनिकन है यहाँ बताइएको छ। यस्तो प्रेम जुन प्रेमको तुलना अरू कुनै कुरासँग छैन है। त्यो प्रेम बराबरको अरू कुनै यस्तो बहुमूल्य थोक अरू जति नै सुन चाँदी धन सम्पत्ति एक तराजुको एउटा कुन के अरे तुलामा अनि अर्को त्यो परमेश्वरको प्रेमको एउटा तुलनामा राख्यो भने त्यो कहिले पनि बराबर आउन सक्दैन। यस्तो प्रेम गर्नुभयो है। यसकारण त्यो प्रेम आज प्रभुले तपाईँ र मलाई गर्नुभयो भने तपाईँ र मैले पनि के गर्नुपर्छ? उहाँलाई प्रेम गर्नु, साँचो प्रेम गर्नुपर्छ, हृदयदेखि प्रेम प्रभुलाई हामीले गर्नुपर्छ है। यो कुरालाई हामीले बुझ्न सक्यौँ होइन। त यस कारणले गर्दा यो कुरा हामीले जानेर अझै यसबाट हामी पछि हेर्नेछौँ। प्रभुले समय दिनुभयो भने प्रभुलाई धन्यवाद होस्। सबलाई जय मसीह की।
जय मसीह।